रैतीलाई जस्तो व्यवहार गर्ने राणाहरूका विरुद्ध प्रजा एकबद्ध भएर राणा शासनलाई घुँडा टेकाएको मंगलबार 69 वर्ष पुगेको छ। अर्थात् जनता रैतीबाट प्रजाको रूपमा स्वतन्त्र भएको दिन फागुन 7। तत्कालीन जहानिया राणा शासकको ज्यादतीको विरुद्ध बलिदानी दिँदा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई फाँसी दिइयो। तर पनि जनस्तरको तत्कालीन आन्दोलन डगमगाएन, बरु राणाहरू घुँडा टेक्न बाध्य भए। नेपालमा प्रजातन्त्र स्थापना घोषणा गरियो। तर प्रजातन्त्र घोषणाका अरू 69 वर्ष पनि त्यति सकारात्मक हुन सकेका छैनन्। जनता रैतीबाट प्रजा मात्र होइन, प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिक भएका छन्। तर पनि प्रजातन्त्र र संविधानको मर्मअनुसार शासक चल्न नसक्दा उनीहरू निराश छन्।
प्रजातन्त्रको अभ्यास त कहिले हुने र? अहिलेभन्दा त पञ्चायती व्यवस्था कति थियो कति थियो बाबु। हाम्रो पालामा राणा शासनमा धेरै न्याय थियो, न्याय निसाफ थियो। त्योभन्दा पञ्चायत खतम, पञ्चायतभन्दा पनि तेरो व्यवस्था खतम भनेर चिरञ्जीवीको बुवाले भन्नुहुन्थ्यो। भनेपछि अहिलेको प्रजातन्त्र छ र बाबुहरूले लाग्छ, छ जस्तो लाग्छ? सीमित व्यक्तिलाई छ, अरू कसलाई छ? हाम्रा छोराछोरी मरेका छन्, मरेका मरेका छन्, उनका छोराछोरी विदेश गएका गएका छन्, उनीहरूले सुन खाएका छन्, जनताले ढिँडो खान पाएनन्। यस्तो नि प्रजातन्त्र हुन्छ र भने।
सत्ताको बागडोर सम्हालेकाहरू संघीय लोकतान्त्रिक गणतन्त्रको जग प्रजातन्त्र प्राप्ति भएको दिनलाई मान्न तयार त छन्, तदनुरूपको व्यवहार देखाउन भने असफल झैँ छन्। यद्यपि यस दिनमा तामझाम सहितका कार्यक्रमहरूमा शासकहरू जनताको सेवक भएको बताउँदै समृद्धि र विकासको जनचाहना पूरा गर्ने बाचा गरिरहेका छन्।
यति बेला सरकार समृद्ध नेपाल, सुखी नेपालीको ध्येयका साथ आर्थिक एवं सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयनमा केन्द्रित छ।
तर विश्लेषकहरू भने प्रजातन्त्र छाडातन्त्रको रूपमा विकास भइरहेको बताउँछन्। प्रजातन्त्रको जगमा आएको वर्तमान अवस्थामा पनि नागरिकको नैराश्यता, वितृष्णा र अनभिज्ञताले प्रजातन्त्र ल्याउन लड्नेहरूलाई अपमान गरेको उनीहरू बताउँछन्। राष्ट्रप्रतिको निष्ठामा आएको ह्रास, युवामा देश छाड्ने आतुरता, नागरिकको मनमा उत्पन्न हीनताबोध, बिग्रदो सामाजिक सुरक्षाको अवस्था, नहटेको पछौटेपनको अवस्थामा जनतामा प्रजातन्त्रको महसुस हुन नसक्ने उनीहरूको दावी छ। अझ स्वतन्त्रता र खुल्लापनको स्वार्थ लाग्ने प्रजातन्त्रमा सरकारका कतिपय क्रियाकलाप लोकतन्त्रको आवरणमा नियन्त्रणमुखी व्यवस्थातर्फ उन्मुख भएको आशंका व्यक्त छन्।
र जनताको अपेक्षा बमोजिम काम गर्न सकिरहेको थिएन लोकतन्त्रले, तथापि केही प्रगति हुँदै थियो। तर अहिलेको सरकार आएपछि केही समयमा उनीहरू नियन्त्रणमुखी हुन खोजेको भन्ने चाहिँ व्यापक जुन आरोप छ त्यो असत्य हो भनिहाल्न सक्ने कुरो चाहिँ देखिँदैन। नेपाली जनताले लेख्न बोल्न चाहिँ खुब पाएका छन्, खुब त्यो अधिकारको गरेका छन्, जागरुकता आएको छ भन्थे। त्यही विषयमा प्रहार चाहिँ अहिले चाहिँ हुन थालेको देखिन्छ।
प्रेसमाथिको अंकुश, सामाजिक सञ्जालमा सरकारले गर्न लागेको कडाई, केही दिन अघि मात्र पशुपति शर्माले गाएको व्यङ्ग्यात्मक गीतपछिको राजनीतिक तरङ्ग लगायतका पछिल्ला गतिविधिले पनि प्रजातन्त्रको खम्बा मानिएको अभिव्यक्ति स्वतन्त्रता नै कमजोर बन्दै गएको टिप्पणीहरू भइरहेका छन्। यसर्थ जनताका लागि जनताद्वारा गरिने शासन मानिएको प्रजातन्त्रको सही अभ्यासका लागि शासकमा यसको मर्म अनुरूपको व्यवहार गर्ने उत्प्रेरणा जाग्न जरुरी छ। अन्यथा प्रजातन्त्र सत्तासीन र तिनका आसेपासे तथा केही टाठाबाटामा सीमित रहने खतरा बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।